नमस्ते। यही आउँदो मे महिनाको 27, 28, 29 मस्कोमा एउटा अन्तर्राष्ट्रिय सुरक्षा सम्मेलन हुँदैछ। यस्तो सुरक्षा सम्मेलन रुसले सन् 2010बाट बोलाउन सुरु गरेको छ, 15 वर्ष भयो र यो बिचमा 12वटा सम्मेलन भएका छन्। यो 13औं सम्मेलन हो। रुसी मिडियाका अनुसार यसमा 100 देशका 125 जना प्रतिनिधिहरूले आफ्नो उपस्थिति जनाउने निर्णय दिइसकेका छन्, 100 देशका। र रुसले यसमा चाहिँ जसलाई दुश्मन देश घोषणा गरेको, अनफ्रेन्डली कन्ट्रीको नाममा शत्रु देश जो घोषणा गरेको थियो, ती देशहरूमध्ये केही महत्त्वपूर्ण देशलाई पनि निम्ता पठाएको छ, अमेरिकासहित। अब उनको उपस्थिति हुन्छ हुँदैन थाहा छैन। अमेरिका नाम आएको छैन, जस्तो क्यानाडा, के अरे चाहिँ तपाईँको फ्रान्स, जर्मनी, बेलायत आदि इत्यादि यिनै देश होलान्। अनफ्रेन्डली देशहरूलाई पनि निम्ता पठाएको छ। अब यो घटनामा जानुभन्दा अगाडि म दुईटा कुरा यहाँहरूलाई सुनाउँछु। यो रुसको सुरक्षा सम्मेलन, जस्तो रुसलाई बडो आइसोलेसनमा पार्यौँ, अलग थलग बनायौँ, यो साम्राज्यवादीको बकवास धेरै सुनिन्छ, तर नराम्रोसँग चाहिँ अलगावमा यिनीहरू परेका छन्। यो कुरो भन्न सकेका छैनन्, अनुभूति भएको छ, भन्न सकेका यिनले छैनन्। अब यो जो सुरक्षा सम्मेलनको कुरा छ, योभन्दा अगाडि घटेका म दुईटा घटनाहरू यहाँहरूलाई सुनाउँछु। एउटा 20 मेमा ट्रम्प र पुटिनका बिचमा फोन वार्ता भएको छ। अब यो फोन वार्ताको कुरो मैले किन उठाएँ भन्छ भने, ट्रम्पले भनेका थिए म राष्ट्रपति भएँ भने 24 घन्टाभित्र युक्रेन युद्ध मैले टुङ्ग्याइदिन्छु भनेका थिए। त्यत्रो घमण्ड थियो। मैले भन्न खोजेको उनले रुस र पुटिन बुझेकै थिएनन्, ठुलो अहङ्कार थियो। उनी राष्ट्रपति भए अनि त्यो 24 घन्टालाई उनले एक महिना सारे, एक महिनामा पनि केही भएन, अनि त्यसपछि 90 दिन सारे। र अहिले के भनिरहेका छन् उनीहरू भन्छ भने, पहिले अलिकति धाकधम्की गुन्डागर्दीको भाषा थियो उनको, जसले युद्धविराम गर्दैन, जसले मान्दैन त्यसलाई नाकाबन्दी लगाइन्छु, रुस विरुद्ध पनि बोलेका थिए। तर अहिले अमेरिकनहरू के भनिरहेका छन्, ट्रम्प र उनका मन्त्रीहरू, अहिले युक्रेन युद्धको समाधानको सम्भावनालाई मध्यनजर राखेर अथवा ध्यानमा राखेर हामी रुसमाथि कुनै पनि प्रकारको प्रतिबन्ध लगाउने पक्षमा छैनौँ, एउटा भनाइ। दोस्रो, अब यो मूलत रुस र युक्रेनको चासो हो, लडिरहेका छन् तिनीहरू। अब यो मध्यस्थकर्ताको नाममा अनन्तकालसम्म हामी चाहिँ यसमा बल्झेर चाहिँ आकाशीय उडान गरिरहेर हामी सक्दैनौँ। हाम्रा प्राथमिकता अरू छन्, हामी केन्द्रित हुनुपर्ने मुद्दाहरू अन्तै छन्, क्षेत्रहरू अन्तै छन्, हामी त्यता लाग्नुपर्छ। यिनको इसारा छ चीनतिर, इन्डो पेसिफिक क्षेत्र भनेका छन्। इन्डो पेसिफिक क्षेत्र हाम्रो निम्ति खतरनाक भइसकेको छ चीनको कारणले। त्यस कारणले हामी युक्रेनमा अब रुमल्लिन्नौँ। सम्झौता गराए, त्यो खनिज तत्त्व जति थिए तिनी लिइसके, अब त्यहाँबाट पन्छन खोजेका छन्। यही बिचमा अघिल्लो पटक पनि केही एक डेढ महिना अगाडि पुटिनसँग वार्ता भएको थियो फोनमा, र अस्ति 20 तारिकमा भयो, वार्ता भयो र स्पुतनिकले छाप्यो, रुसी मिडियाले के छाप्यो भन्छ भने त्यो वार्ताको सार अरू 2 घन्टाभन्दा बढी लामो भयो, अब त्यसमा हामी नजाउँ। पुटिनले विस्तृत सुनाए समस्याको जड कहाँ छ, होइन, हामी यो हल नभइकन किन हामी यो समाधानमा जान सक्दैनौँ, युद्धविराममा सक्दैनौँ। जस्तो अहिले पनि एउटा विवाद चल्यो किस्सा, मैले यहाँहरूलाई एउटा भिडियो बनाएको थिएँ। युरोपियनहरू एक महिना युद्धविरामको कुरा गरे, युद्धविराम, रुसले भन्यो वार्ता, उनले बिना शर्त युद्धविराम, रुसले भन्यो बिना शर्त वार्ता। हामी युद्धविराममा जाँदैनौँ अहिले, किन हामी मिन्स्क सम्झौता, इस्तानबुल सम्झौतामा हामीले धोका खाइसकेका छौँ।
पश्चिमाहरू कस्ता हुन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारणले हामी बिना शर्त युद्ध विराममा गयौँ भने यिनीहरूले युक्रेनलाई पुनर्सङ्गठित गर्छन्, जस्तो मिन्स्कपछि जे गरे उनले त्यही गर्छन् र तितरभित्र भएको युक्रेनी सेना फेरि सङ्गठित हुन्छ अनि पश्चिमाहरूले हातहत्ता, गोलीगट्ठा, खाद्यान्न, रसद पानी सबै पठाउँछन्। हामी यो गल्ती अब चाहिँ गर्दैनौँ, पश्चिमाहरूलाई हामीले बुझेका छौँ, यही जवाब दिए र त्यो भएन। एक चरण इस्तानबुलमा वार्ता भयो, तर त्यसमा चाहिँ वार्ता अगाडि बढाउने कुरा सहमति भयो र 1000 बन्दीहरू आदान प्रदान गर्ने सहमति बाहेक त्यहाँ अरू केही पनि हुन सकेन। एक महिना युद्ध विराम कि अब बिना शर्त युद्ध विराम कि बिनासँग वार्ता, त्यो केही पनि भएन। यही बिचमा पुटिनको फोन भयो। अब सुन्नुहोस् है, यो पुटिनको फोन भएको कुरा अलिकति महत्त्वपूर्ण के छ भन्छ भने पुटिनले यो फोन गर्नुभन्दा अगाडि एउटा कुरा बोलेका छन्। फोन गर्नुको 2 दिन अगाडिसम्म यिनी बोलिरहेका छन्। अब यसको अन्तिम समाधानको निम्ति मैले पुटिनलाई फोन गर्नुपर्छ र उनीलाई फोन गरेँ भने यो टुङ्गिन्छ, यही भनेका थिए। फोन गरे, नतिजा केही निस्केन र स्पुतनिकले यद्यपि फोनपछि राम्रो भयो त सबैले भन्छ, रुसले पनि भन्यो, अमेरिकाले पनि भन्यो, स्पुतनिकले 20 तारिकमा के छाप्यो भन्छ भने रसियाज रेड लाइन्स भन्यो, रुसका लाल रेखा, चेतावनीका रेखा। What Trump heard from Putin in high stakes talks, उच्च दाउपेचको यो वार्ता हैन, बडो चाहिँ उच्च प्रकारको जो दाउपेच, वार्ताको दाउपेच चलिरहेछ, यसमा पुटिनले भनेको कुरा ट्रम्पले के सुने? उसले चारवटा सारमा चारवटा बुँदा निकालेको छ स्पुतनिकले। पुटिनले ट्रम्पलाई भनिदिएको रेड लाइन, यो चारवटा रेड लाइनभन्दा बाहिर हामीसँग केही पनि सहमति हुँदैन। हामी यो फैसला फुसुङ गरेर हामी चाहिँ बरालिने पक्षमा छैनौँ। उनले सोभियत सङ्घको विघटनपछि नेटोले गरेको विश्वासघातदेखिका कुराहरू उठाए, मिन्स्क सम्झौता र इस्तानबुल सहमति 2022 को त्यहाँसम्मका सबै कुराहरू उठाए र समस्या जहाँबाट सुरु भएको समाधान त्यहीबाट सुरु गर्नुपर्छ उनले त्यो भने। यसको सार चारवटा बुँदा स्पुतनिकले चारवटा बुँदा क्वाइन गर्यो। एउटा के भन्यो, रुसले अधिग्रहण गरेका नयाँ क्षेत्रको वास्तविकतालाई स्वीकार गर्नुपर्ने, यसबाट रुस पछि हट्दैन। अर्थात् क्रिमिया, डोनेस्क, लुहानस्क, जेपोरिजिया र खेरसोन, यो क्षेत्रहरू रुसले फिर्ता दिँदैन, नम्बर 1। दोस्रो, यिनै चारवटा क्षेत्रहरूको केही भागमा फाटोफुट्ट युक्रेनी सेना छ। पश्चिमतिर क्रिमिया बाहेक यो चार क्षेत्रमा सिमानामा युक्रेनी सेना छ केही भागमा, त्यहाँबाट युक्रेन पुरै पछि हट्नुपर्छ। युक्रेनले यी प्रान्तहरू सबै छोड्नुपर्छ, प्रदेश छोड्नुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, पश्चिमाहरूले हात हतियार आपूर्ति गर्ने जो खेल हो यो सदाको निम्ति बन्द गर्नुपर्छ। यो सम्झौताको निम्ति उनले जारी गरेका रेड लाइन। अब भोलि युक्रेनलाई कुनै पनि प्रकारको मिलिट्री सहयोग दिन पाइँदैन। र चौथो कुरा, युक्रेन तटस्थ र परमाणुविहीन देशका रूपमा रहनुपर्छ, अथवा नेटो सेटो कुनै चाहिँ गठबन्धनमा युक्रेन जान पाउँदैन, उसले आफूलाई न्युट्रल देश घोषित गर्नुपर्छ र परमाणु हतियारको जो कल्पना गरिरहेछ त्योबाट बाहिर निस्कनुपर्छ। अब यो चारवटा शर्तभन्दा बाहिर गएर रुसले सम्झौता गर्ने सम्भावना छैन भनेर पुटिनले सन्देश सुनाए। अब यहाँ के भन्छ भने अब यसमा के त जानु पर्यो ट्रम्प, अब नगए के हुन्छ, त्यहीँ फस्नु पर्यो, उनको त्यहाँ फस्ने इच्छा पनि छैन। भनेपछि मलाई लाग्छ यो युरोपियन, रुसी र युक्रेनीहरूको जिम्मा हो। हामीले कोसिस गऱ्यौँ र हामीले सकेनौँ, किन जेलेन्स्कीले पनि भाँडिरहेछन् होइन, अब एउटा पहल गर्ने अर्को कुरा गर्ने, यो चाहिँ उनले अहिले पनि गर्दै आएछन्। र अमेरिका पन्छन सक्छ अब, किन यो रेड लाइनमा चाहिँ युक्रेन आउँदैन, त्यो सबैले बुझेको कुरा हो। रेड लाइन युक्रेनमा आउँदैन, युरोपियन युनियनका देशहरूले आउन दिँदैनन्, उनले जेलेन्स्कीलाई च्यापेका छन्।
त्यसकारणले अमेरिका त्यहाँबाट पछि हट्नुको मैले विकल्प देख्दिनँ र रुसलाई लागेको हुनसक्छ अमेरिका सर्लक्कै पन्छियो भने युरोपलाई ठेगान लगाउन सकिन्छ, किन युरोपियन शक्तिले भ्याउँदैन। अरू पनि रणनीति होलान्, अमेरिका पन्छियो भने युरोपलाई कसरी ठेगानामा राख्ने भनेर अरू पनि होलान्। त्यो मिलिटरी विकल्प मात्रै हुँदैन, आर्थिक हुन्छन् अथवा चाहिँ चीनसँग सहकार्य, अरू देशसँग सहकार्य सारा कुराहरू हुन्छन्। यो चारवटा रेड लाइनहरू तपाईँको पुटिनले ट्रम्पलाई सुनाए। अब रुसको यो अडानको कुराहरू मैले किन गरेँ भन्छ भने रुसको सुरक्षा सम्बन्धी अब आगामी योजनासँग जोड्नको निम्ति सुनाए, रुस कसरी अगाडि बढिरहेछ र त्यो कोणबाट पुटिनले यो रेड लाइन जारी गरिरहेछन्। किनभने उनी कमजोर छैनन्। उनले रेड लाइन भनेको एउटा चेतावनी हो, हैन? यो मान्ने भए मान, होइन भने सामना गर। रेड लाइन भनेको त्यो। म समाचार सुनाउँ, उनीहरू कहाँ गइरहेछन् रसियनहरू। तासले 16 मेमा छापेको समाचार, Russia security blueprint aims to help Eurasian tackle all threats. Eurasia क्षेत्रमा जो चाहिँ चुनौतीहरू खतरा आउँछन् त्यसको सामना गर्ने ब्लू प्रिन्ट रसियाले सार्वजनिक गर्यो, जारी गर्यो। युरेसिया भनेको यो रुसदेखि लिएर पूर्वी प्रशान्त क्षेत्रसम्म भनौँ, पूर्वी एसियासम्म जम्मै, यसमा आसियान पनि पर्यो, दक्षिण एसिया पनि पर्यो। यसलाई उनीहरू युरेसिया भन्छन्। युरोप र एसिया, किन रुस त युरोप मानिन्छ हैन, यसभित्र पूर्वी युरोप पनि पर्छ। फेरि युरेसियाभित्र चाहिँ उनको कने पूर्वी युरोप पनि पर्छ। जस्तो जो पहिले पूर्व सोभियत सङ्घ थियो त्यो सबै इलाका युरेसियाभित्र पर्छ। यसको सुरक्षाको निम्ति रुसले एउटा ब्लू प्रिन्ट बनाएको छ हैन, प्रष्ट खाका बनाएको छ। अब यो भनाइ हो अलेक्जेन्डर ट्रोफिमोभ, यिनी रुसी विदेश मन्त्रालयका विदेश नीति नियोजन समितिका उपनिर्देशक हुन्। उनका अनुसार रुसले व्यापक युरेसियाई सुरक्षा ढाँचा तयार गरिरहेको, युरेसिया क्षेत्रको सुरक्षाको ढाँचा रुसले तयार गरिरहेको सुन्नुहोस् है। र यसको उद्देश्य महाद्वीपभित्र र आसपासमा उत्पन्न हुने खतराहरूको सामना गर्नु हो। महाद्वीप भनेको युरेसिया इलाका टेरिटोरीभित्र आउने खतरा वा युरेसियाको वरिपरि अरू क्षेत्रमा आउने समस्या, यो दुवै समस्याबाट आउने जो खतरा हो यसलाई सामना गर्नुको निम्ति युरेसिया के अरे रुसले सुरक्षाको एउटा नयाँ ब्लू प्रिन्ट तयार पारिरहेको छ। युरेसियामा समान र अविभाज्य सुरक्षा प्रणाली आवश्यक छ। उनले के भन्छन् भन्छ भने जस्तो विश्वमा अरू क्षेत्रीय सङ्गठन छन्, जस्तो सिङ्गो अफ्रिकाको अफ्रिकन युनियन छ, क्यारिबियन देशहरूको एउटा युनियन छ, ल्याटिन अमेरिकाको एउटा युनियन छ, हैन, माने एउटा गठबन्धन सङ्गठन छ, युरोपको EU छ, हैन, अथवा एटलान्टिक देशहरूको नेटो छ। तर युरेसिया क्षेत्रमा क्षेत्रीय सङ्गठन त आफ्ना छन्, तर यो क्षेत्रव्यापी महाद्वीपीय व्यापी कुनै सुरक्षा गठबन्धन र संयन्त्र यहाँ छैन र अब यो बनाउनुपर्छ। पुटिनको जोड त्यो छ। जस्तो क्षेत्रीय को को छन् आफ्नै तालले बनेका CSTO, Soviet सङ्घ विघटन भएपछि रुसको नेतृत्वमा 6वटा देशहरूसहितको एउटा सैन्य गठबन्धन छ, जसमा आर्मेनिया लगायत मध्य एसियाका केही देश छन्, जस्तो ताजिकिस्तान, उज्बेकिस्तान लगायतका केही देश छन्। एउटा CSTO, अर्को CSI। CIS भनेको राष्ट्रमण्डल भन्छन् यिनीहरू। सोभियत सङ्घ विघटन भएपछि त्यो सोभियत सङ्घभित्र रहेका केही देशहरूको एउटा सामूहिक सङ्गठन छ। जस्तो ब्रिटिसहरूले आफ्ना पुराना उपनिवेशहरूलाई राष्ट्रमण्डल भनेर बनाएका छन्, त्यस्तै रुसीहरूले पनि आफूसँग कुरो मिल्ने देशहरूको एउटा राष्ट्रमण्डल बनाएका छन्, जसलाई CIS भनिन्छ। त्यसपछि SCO, Shanghai cooperation organisation, अनि त्यसपछि आसियान, खाडी सहयोग परिषद जस्ता टुक्रा टुक्रा संस्था त छन् युरेसिया क्षेत्रभित्र। अब यिनीहरूले एकीकृत युरेसियाई सुरक्षा प्रणालीको विकास गर्न भूमिका खेल्नुपर्छ र त्यो भूमिका यिनले खेल्न सक्छन्। रुसले यो अवधारणा अगाडि सारेको छ। यिनी सबैलाई मिलाएर अथवा यिनी सबैलाई समेट्ने गरी एउटा युरेसिया सुरक्षा कवच, एउटा प्रणाली स्थापित गर्ने ब्लुप्रिन्ट, त्यो खाका रुसले तयार पारिरहेको छ। यो धेरै महत्त्वपूर्ण छ। भनेपछि अब युरेसिया क्षेत्रको सुरक्षाको ढाँचा बन्यो, त्यस्तो संरचना बनेर घोषणा भयो भने त नेटो त के जुत्नुपर्छ कि निस्कनुपर्छ यहाँबाट। जस्तो इन्डो पेसिफिक भन्छन्, क्वाड भन्छन्, फाइभ आइज भन्छन्, होइन, थरी थरीका यिनले सङ्गठन बनाएका छन्। या त जुत्नु पर्यो या यहाँबाट निस्कनु पर्यो। र रुसीहरूको भनाइ पश्चिमाहरूलाई यहाँ बस्न दिइँदैन, किन युरेसिया क्षेत्र युरेसिया भूगोलभित्र बस्ने मान्छेहरूको क्षेत्र हो, योभन्दा बाहिरको मान्छे आएर यहाँ अड्डा जमाउने होइन, उनको क्षेत्र यो होइन। त्यसकारणले युरेसिया सुरक्षा रणनीतिको एउटा मुख्य मुद्दा पराई शक्तिहरूलाई यहाँबाट निष्कासन गर्नु हो र त्यो गरेर छाड्नुपर्छ भन्ने रुसीहरूको दाबी छ। र यो सुरक्षा जो युरेसियाई सुरक्षा प्रणाली हो, यसले त्यही चिजको सङ्केत गर्छ। रुसीहरूले त्यो पहलकदमी अगाडि बढाए। अब यसरी बुझ्नु पर्यो, त्यो पहलकदमी अब अगाडि बढाए। जसो चिनले GSI, global security initiative भन्ने एउटा अवधारणा पत्र विश्व सुरक्षाको नाममा, अब रुसीहरूले युरेसियाई सुरक्षाको नाममा अब अर्को ब्लु प्रिन्ट चाहिँ तपाईँको तयार गरिरहेका छन्, तयार गरिसकेका छन् एउटा। अब यहीसँग जोडिएको अर्को एउटा समाचार महत्त्वपूर्ण, त्यो मिनिस्ट्री अफ फरेन एफेयर्स, रुसको विदेश मन्त्रालयको वेबसाइटबाट मैले लिएको हुँ। यो 16 मेको समाचार हो। त्यसले के भन्छ, security across the Eurasian space, युरेसियाई क्षेत्रमाथिको सम्पूर्ण आकाशको सुरक्षा, the architecture that unites, माने यस्तो वास्तुकला जसले समग्र युरेसिया क्षेत्रलाई एकीकृत गर्छ, जोड्छ। यो पनि अलेक्जेन्डर ट्रोफिमोभ, जो माथि भने मैले तासको समाचार, उनी व्यक्ति हुन्। अब यिनले के भन्छन् भन्छ भने एउटा लेख छ यिनको, त्यही विदेश मन्त्रालयको वेबसाइटमा यिनको एउटा लेख छ। गएको 14 जुनमा भने 2024 को जुन, एक वर्ष अगाडि ठ्याक्कै 14 जुनमा पुटिनले विदेश मन्त्रालयमा बोल्दै युरेसियन सुरक्षा वास्तुकला निर्माण गर्ने पहललाई अघि बढाउने योजना घोषणा गरेका थिए। एक वर्ष अगाडि अब युरेसियाको सुरक्षाको निम्ति एउटा ढाँचा तयार पार्नुपर्छ भन्ने उनले घोषणा गरेका थिए। सोभियत विघटनपछि OSCE भनेको organisation for security and cooperation in Europe, युरोपको सुरक्षाको निम्ति सहकार्य गर्न भनेर 1973मा एउटा सङ्गठन संस्था बनेको थियो, युरोपियन युनियन र सोभियत सङ्घ अथवा पूर्वी युरोप र चाहिँ पश्चिमी युरोपका बिचमा त्यहाँ टकराउ नहोस्, सोभियत ब्लक र नेटो ब्लकको बिचमा टकराउ नहोस् भनेर एक अर्कासँग सहकार्य गर्नुको निम्ति OSCE भन्ने एउटा अर्गनाइजेसन बनेको थियो। तर सोभियत सङ्घ विघटन भएपछि पश्चिमाहरूले यसलाई ध्वस्तै बनाए। किन अब सोभियत सङ्घ विघटन भयो, रुस कमजोर भयो, रुसलाई चारैतिर नेटोले घेर्यो, त्यस कारणले यिनले विश्वासघात गरे र OSCEलाई औचित्यहीन बनाए, त्यसले छाड्यो, त्यो सकियो। 1999देखि 2024सम्म नेटोको आकार 2 गुणा बढाए यिनीहरूले। अब यिनले भन्छन् है, यो अलेक्जेन्डर ट्रोफिमोभको भनाइ हो यो। 1999मा नेटोको विस्तार सुरु गरे रुसतिर र 24सम्म आएर यिनले 2 गुणा बनाए, त्यसको आकार चाहिँ 2 गुणा बनाए, सदस्य सङ्ख्यै 2 गुणा बनाए भनौँ न, लगभग 15-16 को सङ्ख्यामा हुँदा 99सम्म। अनि सोभियत सङ्घ र बार्सा सैन्य गुट जो थियो, जसमा पोल्यान्ड लगायतका रोमानिया, हङ्गेरी, बल्गारिया लगायतका देशहरू थिए सोभियत सङ्घभन्दा बाहिर, ती देशसहित सबैमा नेटोको विस्तार गर्दा यसको सङ्ख्या डबल बनाए, उनीहरूले 2 गुणा बनाए। अब नेटो एसिया प्रशान्त क्षेत्रमा बढ्न खोजिरहेको छ।
हैन। जस्तो युरोपमा यिनले शक्ति त दुई गुणा बनाए, अब त्यहाँबाट एसिया प्रशान्ततिर बढ्न खोजेको छ। युरेसियाई क्षेत्रको सुरक्षाका लागि र वैश्विक सुरक्षाका लागि युरेसियाई अन्तरिक्ष सुरक्षा प्रणाली सुनिश्चित गर्न जरुरी भइसकेको छ। यो महत्त्वपूर्ण छ। जस्तो अब यो के हो भन्छ भने युरेसियाली क्षेत्रमा पश्चिमाहरूलाई बस्न नदिने पहिलो कुरा, यसको टुङ्गो। अब त्यसको निम्ति रणनीति के हो भन्छ भने जस्तो इन्डो पेसिफिक छ, जस्तो अमेरिकन सेना जापानमा छ, दक्षिण कोरियामा छ, अथवा यस्ता सुरक्षा सम्झौता गरेर विभिन्न देशमा फाटोफुट्टो फाटो सेना राखेका छ, जस्तो इन्डियासँग सम्झौता छ, फिलिपिन्समा सैन्य बेस राखेका छ। यो सबै यहाँबाट निकाल्नुपर्छ भन्ने अवधारणा छ, युरेसियाली अवधारणा। र त्यसको निम्ति यो रुसले अगाडि बढाएको एउटा मिलिटरी चाहिँ रणनीति के भन्छ भने अन्तरिक्षमा अब यो पश्चिमी जगतसँग लड्ने एउटा अन्तरिक्ष आकाशीय संरचना बनाउने बाटोमा यिनीहरू गए। अथवा यसको मतलब हो अन्तरिक्षमा हतियार तैनात हुने भयो। यो जमिनको लडाइँको कुरा होइन यो, किन जमिनको लडाइँ असम्भव पनि हुनसक्छ, भूमिको लडाइँ। त्यसकारणले यिनले आकाशीय रणनीति बनाए र आकाशीय सुरक्षा कन्सेप्ट अन्तर्गत अन्तरिक्षमा हतियारहरू तैनात गर्ने योजना अगाडि बढ्यो। त्यसको घोषणा रुसले गर्यो। युरेसियाई क्षेत्रको सुरक्षाका लागि र वैश्विक सुरक्षाका लागि युरेसियाई अन्तरिक्षमा सुरक्षा सुनिश्चित गर्न जरुरी छ। यो अवस्थामा बहुकेन्द्रीय सिद्धान्त अनुकूल रहेको छ। यो अवधारणा बहुकेन्द्रीय सिद्धान्त अनुकूल रहेको छ। माने मल्टिपोलारिटी भन्छन् नि, एक ध्रुवीयताको विपरीत जो बहुध्रुवीयताको कुरा गरिरहेका छन् रसियन र चाइनिजहरू, त्यसको अनुकूल छ। किन यो युरेसियाई क्षेत्रको अवधारणा, किन युरेसिया एउटा पोल हो, एउटा ध्रुव हो। जस्तो अफ्रिका एउटा ध्रुव हो, ल्याटिन अमेरिका अर्को ध्रुव हो, त्यस्तै युरेसिया अर्को ध्रुव हो, पश्चिम युरोप अर्को ध्रुव हो, जस्तो ट्रान्स एटलान्टिक भने पनि एउटा ध्रुव भयो। त्यस कारणले यो बहुध्रुवीयता पनि अनुकूल छ, किनभने यो युरेसियाको सुरक्षाको निम्ति केन्द्रित अवधारणा हो उसको कुरा। अब अर्को आरटीको 20 मेको समाचार, अर्को समाचार। अब यो सबै तयारी रुसले गरिरहेको छ। यहाँ हेर्नुहोस् है, जस्तो पुटिन के अरे चाहिँ ट्रम्पसँगको फोन वार्तामा उनले रेड लाइन घोषणा गरे, रुसका चाहिँ होइन एउटा मापदण्ड लाल रेखा उनले चाहिँ घोषणा गरे। अब त्यसको साथसाथै उनले अब मिलिटरी तयारी, नक्षत्रको तयारी र अर्को चाहिँ तपाईँको स्थल अथवा जल, यो दुई क्षेत्रको ब्लु प्रिन्ट, सुरक्षा ब्लु प्रिन्ट, यसको तयारी रुसले गरिसकेको छ होइन। अब त्यो सार्वजनिक होला। रुसले मैले सुरुमा भने चाहिँ 27, 28, 29 मेका दिन अन्तर्राष्ट्रिय सुरक्षा सम्मेलनको आयोजना गरेको छ, यो 13औं। अब यसमा आरटीको समाचार अनुसार यसमा 100 देशका 125 भन्दा बढी प्रतिनिधिहरूले भाग लिँदैछन्। यसमा अमैत्रीपूर्ण अथवा शत्रु भनी घोषित गरिएका देशहरूका प्रतिनिधिलाई पनि बोलाइएको छ। सन् 2010 मा सुरु भएको यो सम्मेलन अब 13औं सम्मेलन हो। यसको लक्ष्य विश्व सुरक्षालाई पुनः आकार दिनु, रिसेपिङ गर्ने। जुन आकारको छ नि नेटो केन्द्रित विश्व सुरक्षा अथवा नेटो ब्लक केन्द्रित विश्व सुरक्षा जो छ त्यसलाई पुनर्आकार दिने, नयाँ आकारमा त्यसलाई ढाल्ने, अथवा अर्को शब्दमा भन्ने हो भने सहमति हुन्छ विश्व सुरक्षाको चाहिँ आकारमा ढाल्ने, होइन त्यसमा पश्चिमी दुनियाँ आउन्न भने पश्चिमी दुनियाँका विरुद्ध बाँकी दुनियाँको गठबन्धनको रूपमा यो चाहिँ तपाईँको योजना रणनीति अगाडि बढाउने। यसको लक्ष्य सुरक्षा, विश्व सुरक्षालाई पुनराकार दिनु हो, बहुध्रुवीय सुरक्षालाई बढावा दिनु, शक्तिको सन्तुलित वितरण गर्नु, उदयमान शक्तिहरूको वैश्विक भूमिका बढाउनु यसका उद्देश्य हुन्। जस्तो धेरै देशहरूको उदय भएको छ शक्तिका रूपमा, तिनको भूमिका त चाहियो अब, जस्तो राष्ट्रसङ्घ, अरू बहुराष्ट्रिय संस्थाहरू, वैश्विक मञ्चहरू सबैतिर यिनी नयाँ उदाएका देशहरूको भूमिका त चाहियो। त्यो भूमिकालाई बढावा दिने र सुरक्षाको सन्तुलन सन्तुलित सन्तुलनको वितरणलाई ठिक गर्ने, ठिक ठाउँमा ल्याउने, म बहुध्रुवीय सुरक्षालाई बढावा दिने जस्ता कुराहरू यसका उद्देश्य हुन्। यो सम्मेलनले अन्तर्राष्ट्रिय संस्थाहरूको सुधार, अन्तर्राष्ट्रिय संस्था भनेको कोही चाहिँ जस्तो राष्ट्रसङ्घ जस्ता त्यसका निकाय भए, कोही बहुराष्ट्रिय संरचना छन् जस्तो विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष आदि इत्यादि, IMF आदि इत्यादि। यिनमा सुधार, प्रतिनिधित्वमा सुधार, किन यो झन्डै सबै सबै पश्चिमाहरूको एकलौटी हात जस्तो छ सबैमा, यसमा सुधार, क्षेत्रीय सङ्गठनहरूको सुदृढीकरण, राष्ट्रिय हितहरूको सुरक्षा, सभ्यता राष्ट्रहरूको ऐतिहासिक भूमिकाको दाबी जस्ता विषयहरूलाई प्रोत्साहन दिइन्छ। अब यो पछिल्लो महत्त्वपूर्ण ऐतिहासिक सभ्यता राष्ट्रहरूको ऐतिहासिक भूमिका, माने प्राचीन कालमा कुनै सभ्यताले बनाएका राष्ट्रहरूको ठुलो भूमिका, वैश्विक भूमिका थियो, त्यो आज पश्चिमाहरूको अतिक्रमण र आधिपत्यको नीतिले गर्दाखेरि ती सबै भूमिका मरे र तिनले ठाउँ पाउनुपर्छ, अब दिनुपर्छ जो प्राचीन सभ्यता हुन्। तर राजनीतिक आर्थिक चाहिँ तपाईँको लडाइँमा प्रतिस्पर्धामा पश्चिमाहरूले पछारेर आफ्नो अधीनमा ल्याए र तिनको भूमिका सबै मारिदिए। सभ्यताको पहिचान भएका राष्ट्रहरूको भूमिका अब हुनुपर्छ, किन उनको आफ्नो जग हुन्छ, आफ्नो मौलिकता हुन्छ, आफ्नो पन हुन्छ र त्यस्ता संस्थाहरू, त्यस्ता देशहरूले विश्व संस्थाहरूमा गृह कार्य गर्ने, कुनै एक्सर्साइज गर्ने ठाउँ पाउनुपर्छ भन्ने कुराहरू यो सम्मेलनका उद्देश्य रहेका छन्। अब यो रुसीहरूको जो मुभ हो नि, मैले देख्छु दुईटा कोणबाट, एउटा चिनियाहरूको GSI को ग्लोबल सेक्युरिटी इनिसिएटिभको चाहिँ अवधारणा जो मैले अघिल्लो भिडियोमा अलिकति यहाँहरूलाई भनेको छु, अब त्यो पनि एकदम एग्रेसिभ आक्रामक रूपमा अगाडि आयो, श्वेतपत्र जारी गरे चिनियाहरूले सुरक्षाको। अब अहिले रुसहरूको एउटा समुद्र र स्थल क्षेत्रमा सुरक्षा ब्लुप्रिन्ट, अर्को चाहिँ अन्तरिक्षबाट सुरक्षा अथवा मिलिटरी शक्ति तैनात गर्ने अन्तरिक्षमा हात हतियारसहित। अब यो जो कुरो आइरहेछ नि, यसले केही चिजहरू हामीलाई देखाइरहेको छ। अब हामीले के बुझ्ने, किन यस्तो चाहिँ कठोर बाटोमा, वारको बाटोमा गइरहेछन् त? पहिलो, युक्रेन होस् वा गाजा, अफ्रिका होस् वा युरेसिया, संसार यिनले हेरे पश्चिमाहरूको चर्तीकला धेरै वर्ष अगाडिदेखि अब रुस लत्रिँदैन भन्ने निष्कर्ष यसको देखिन्छ। किन रुसले धेरै पटक धोका खायो, हमला पनि भयो र आज मात्र होइन, नेपोलियनबाट हमला भयो, रुसमाथि भएको हमला, स्विडेनले हमला गर्यो, रुसले गरेको होइन पहिले। अनि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि तपाईँको जर्मनीले हमला गरेपछि रुस युद्धमा फसेको हो। यो सबै चिजलाई हेरेर उनले एउटा शिक्षा लिएका छन्। अब पश्चिमाहरूसँग चाहिँ चोचो मोचो मिलाएर कागजमा कुनै सहमति गरेर रुस चाहिँ जाँदैन, किन कागजी सहमति पनि यिनले धोका दिइसके, जस्तो मिन्स्क सम्झौता, अनि लिखितम सम्झौता नभए पनि कमसेकम रेकर्डेड छ। सोभियत सङ्घको विघटनपछि नेटोको विस्तार नगर्ने उनको आश्वासन रेकर्डेड त छ, उनको लाइब्रेरीमा पनि छ त्यो कुरा, त्यहाँ पनि धोका दिए। त्यस कारणले अब यो पश्चिमाहरूको धोकामा अब रुस फस्न चाहिँ चाहन्न, रुस आफ्नो तयारी गरेर जान्छ। एउटा त्यो चाहिँ सन्देश बुझिन्छ यो रुसको यो चाहिँ तयारी हेर्दा। अर्को चाहिँ अब रुस अल्मलिँदैन सार। दोस्रो के हुन्छ भने बनेको विकल्प छोड्ने मूर्खता कुनै पनि नेतृत्वले गर्दैन। जस्तो अब त विकल्प तयार भइसकेको छ, जस्तो पश्चिमाहरू त डिफेन्सिभ भइसके, हिजोको स्थिति त होइन 5 वर्ष अगाडिको, माने उनको विकल्पमा एउटा शक्ति चाहिँ उभिसक्यो, आर्थिक, राजनीतिक वा सामरिक सबै कोणबाट एउटा विकल्प खडा भइसक्यो। जस्तो ब्रिक्स छ, साङ्घाई कोअपरेसन अर्गनाइजेसन छ, CSTO छ, होइन, बिस्तारै बिस्तारै यिनको विरुद्धमा आसियान आयो, सारा चिज आयो। माने अब देशको रूपमा जस्तो चीनको उदय भयो, रुसको उदय भयो, इरानको उदय भयो, ब्राजिलको उदय भयो आर्थिक रूपमा कुरा गर्दाखेरि। त्यस कारणले जो विकल्प बनिसकेको छ यसलाई तुहाउने मूर्खता मलाई लाग्छ कुनै पनि नेतृत्वले गर्दैन, त्यो रुसले पनि अब गर्दैन, किन विकल्प तयार छ। पश्चिमाहरूसँग झुक्नुपर्ने कारण अब चाहिँ देखिँदैन, अथवा चाहिँ उनलाई चेतावनी दिएर अगाडि बढ्ने कोसिस गरेको खण्डमा पनि अब उनीहरू ठुलो समस्याका रूपमा अगाडि आउने सम्भावना अब छैन। त्यसकारणले रुसले धमाधम संरचनाहरू तयार गर्ने घोषणा गर्दैछ। अब यही दौरानमा अब यिनी रुसका जति तयारी छन् नि, दुनियाँले यो त पढिरहेछ, रुसको आफ्नो एउटा तयारी पनि। अर्कोतिर ट्रम्पको वार्तापछि, जस्तो ट्रम्पसँगको वार्ता मैले यहाँलाई सुरु भने पहिले 100 दिनको के अरे 24 घन्टाको समय सीमा राखे, त्यसपछि 1 महिना भने, अनि 90 दिन भने। अब के भन्दैछन् भन्छ भने अब यो युद्ध विराम भएन, वार्ता भएन, टुङ्गेन भने हामी चाहिँ हात झिक्छौँ भन्दैछन्, देखिरहेछ। र मैले सुरुमा भने अहिले अस्ति भएको फोन वार्तामा पुटिनले रेड लाइन सुनाए ट्रम्पलाई, र यत्रो रेड लाइन स्पुतनिकले त बाहिर ल्यायो, तर यत्रो लाल रेखा सुनाएर चेतावनी दिँदा पनि ट्रम्प चाहिँ रुसप्रति आक्रामक देखिन सकेका छैनन्, बरु राम्रो भयो वार्ता भनिरहेछन्। रुसको दृष्टिकोण प्रष्ट छ, राम्रो भयो हैन, रुसले समाधान चाहेको छ, रुसलाई प्रशंसा गरेका छन्। तर यिनी रेड लाइनको नाममा यस्ता बुदा सारेर यो भाँड्ने काम नगर त उनले भनेन। भने अमेरिका रक्षात्मक भइसक्यो, एकदमै रक्षात्मक भइसक्यो। अब यही वार्तालाई लिएर पश्चिमा मिडिया कसरी बौलाइरहेछन्, माने उन कसरी विक्षिप्त भइरहेछन्, नवोदारवादी मिडियाहरू र केही अरबका मिडिया, अल जजिरा जस्ता। म केही उदाहरण मात्रै, मैले यो उदाहरण किन दिन खोजेको, यिनको प्रतिक्रिया किन यहाँ सुनाउन खोजेको हुन्छ भने यसले अमेरिकनहरूको गिर्दो मनोबल र रुसीहरूको उड्दो मनोबललाई देखाउँछ यिनको यो प्रतिक्रियाले। बीबीसीले लेख्छ 19 मार्चका दिन, Trump Putin call expose shifting ground on Ukraine peace talk. Ukraine शान्ति वार्ताको जो ग्राउन्ड हो नि, धरातली यथार्थ, त्यो चाहिँ स्थानान्तरित भइसकेको कुरा चाहिँ उद्घाटित भएको छ। यसको मतलब हो युक्रेन शान्ति वार्ता अब चाहिँ युरोपको हातमा त छैन नै, अब त्यो अमेरिकाको हातमा पनि रहेन। किन पुटिनले जे भनिरहेका छन् ट्रम्पलाई त्यहाँ घिसारिरहेका छन्। त्यसकारणले युक्रेन शान्ति वार्ताको जो ग्राउन्ड हो त्यो चाहिँ सिफ्ट भइरहेको छ, सिफ्ट भइसकेको छ। यो पहिले जुन ठाउँमा थियो त्यहाँ चाहिँ छैन। जस्तो पहिले अवरोध पार्न सक्थे, युरोपियनहरूले पनि पारे, अमेरिकनले पनि पारे ट्रम्प भन्न आउँथ्यो, तर अब ट्रम्पले पनि त्यो नसक्ने अवस्था सिर्जना भएको देखियो। अनि रोइटरको चाहिँ 21 मेको समाचार, Trump Putin call on war in Ukraine is another blow to Kyiv and its allies. Ukraine अथवा किभ भनेको युक्रेन र यसका गठबन्धन सहयोगीहरूको निम्ति अर्को धक्का हो यो ट्रम्प पुटिन कल। किन त्यो फोनमा पुटिनले जे भने त्यही भयो, ट्रम्पले बाहिर जे भनेका थिए त्यो भएन, त्यो निशर्त युद्धविराम पनि भएन। अब पुटिन र जेलेन्स्कीका बिचमा सिधै वार्ता पनि भएन जो उनले माग गरेका थिए। र अर्को पहिलो चरणको भलाकुसारी र युद्धबन्दीहरू आदान प्रदान त भयो, तर त्योभन्दा अगाडि वार्ता अगाडि बढेन, छलफल गर्ने भन्ने कुरा भयो। माने यहाँ पनि पुटिन हाबी भए, पुटिनले जे चाहन्थे त्यो भयो। यो पश्चिमाहरूको निम्ति ठुलो झट्का हो युक्रेनका सहयात्रीहरू सहयोगीहरूको निम्ति। अल जजिराको 20 मेको समाचार, Trump fails to secure Ukraine ceasefire after Putin call. पुटिनसँग फोनपछि पनि ट्रम्पले युक्रेनमा युद्धविराम गर्ने प्रयासमा असफल भए, सकेनन्, उनले त्यो भनेका थिए। अनि न्युयोर्क टाइम्सको 20 मेको समाचार, in Trump call Putin hotates a diplomatic win with an economic caveat. आर्थिक चेतावनीसँगै भन्यो भने, जस्तो प्रतिबन्ध लगाउनु त्यो थियो नि, त्यहाँ आर्थिक चेतावनी दियो होला नि, प्रतिबन्ध लगायो भने त्यसको परिणाम यो हुन्छ भन्यो होला नि, त्यो बाहिर त आएन, तर न्युयोर्क टाइम्सले छापेको हुनाले आर्थिक चेतावनीसँगै पुटिनले कूटनीतिक क्षेत्रमा जित हात पारे ट्रम्पसँगको फोनमा कूटनीतिक राजनीतिक कूटनीतिक क्षेत्रमा पनि पुटिनको हातमाथि पर्यो र आर्थिक क्षेत्रमा पनि उनले ट्रम्पलाई चेतावनी दिए र अमेरिकाले दुवै क्षेत्रमा पुटिनको प्रतिवाद गर्न सकेन भन्ने आशयमा समाचार दिएको छ। सीएनएनको 19 मेको समाचार, Putin just shows true how little he needs in Trump. Putin just show, पुटिनले देखाइदिए, के देखाइदिए? Trump how little he needs him, उनको निम्ति अथवा पुटिनको निम्ति ट्रम्पको कति थोरै महत्त्व छ अथवा पुटिनले त के होस् र भन्ने देखाइदिए भन्छ के अरे सीएनएनले। तेरो खाँचो छैन मलाई, अथवा के गर्न सक्छस् गर, जो ट्रम्पले भन्थे नि। माने सानो महत्त्व छ, थोरै महत्त्व छ भन्ने कुरा त्यो वार्तामा पुटिनले साबित गरिदिए र ट्रम्प त्यही अनुसार सानो देखे, किन उनले भनेको केही पनि भएन, पुटिनले केही पनि मानेनन्। यो पश्चिमी मिडियाहरूको प्रतिक्रिया हो। यो विशेष गरेर नवोउदारवादी कित्ताका मिडियाहरूको यो प्रतिक्रिया हो। यसले पनि पावर सिफ्टिङको जो एउटा प्रक्रिया हो त्यो धेरै अगाडि गइसकेको छ भन्ने कुरा यसले पनि साबित गर्छ, उनले स्वीकार गरिरहेका छन्। यसले चाहिँ अब सुरक्षा कोणबाट विश्वको स्वरूप र सन्तुलनमा अब छिट्टै ठुलो उथलपुथल आउँदैछ भन्ने चाहिँ देखाउँछ। मैले भने रुसका दुईटा, एउटा ट्रम्पसँग जसरी डिल गरिरहेका छन् होइन, भाषा त अब राम्रै होला बेग्लै कुरो हो, तर आफ्नो अडान राखेका छन् एउटा। अनि त्यो सन्दर्भमा मैले भने एउटा युरेसियाली क्षेत्रको ब्लु प्रिन्ट, सुरक्षा ब्लु प्रिन्ट स्थल र समुद्रमा, र दोस्रो त्यही युरेसियाली क्षेत्रको सुरक्षाको निम्ति आकाशीय चाहिँ तपाईँको खाका अथवा नक्षत्र युद्धकै तयारी भनौँ या आकाशीय युद्धको तयारी भनौँ। उनले चाह्यो भने यो तल ग्राउन्डमा चाहिँ उनीहरू आयो भने माथिबाट चाहिँ सिद्ध्याउने खालको एउटा स्ट्रक्चर ढाँचा बनाएर पुटिन अगाडि बढे। यसले चाहिँ अब सामरिक रूपमा पश्चिमी जगतसँगको लडाइँ बिस्तारै बिस्तारै अब वार्की पारको चरणमा गएको देखिन्छ। त्यो कहाँ भन्छ भने अब मिलिटरी चरणमा प्रवेश गर्यो, सुरक्षा भनेको अब मिलिटरी सैन्य चरणमा प्रवेश गर्यो र राजनीतिक वा चाहिँ व्यापारिक जो चरण थियो त्यो चाहिँ अब सुरक्षाको मुद्दासँग गएर जोडियो हैन। मिलिटरी कन्फ्रन्टेसनमा जो भन्छ नि एउटा मुठभेड भिडन्तको मुद्दामा गएर तपाईँको जोडियो। त्यस कारणले अहिलेसम्मको जो तनाव, द्वन्द्व अथवा चाहिँ एउटा चाहिँ तपाईँको घात प्रतिघातको चाहिँ तपाईँको प्रक्रिया थियो त्यसले चाहिँ फट्को मार्यो, त्यसले बिस्तारै बिस्तारै सुरक्षाको रूप लिँदै गएको छ। यो भनेको अब लगभग उत्कर्ष हो। यो भूराजनीतिक जो द्वन्द्व अन्तर्विरोध छ यसको उत्कर्षको बिन्दु हो। यो उत्कर्षतिर अगाडि बढ्यो र त्यसले केही समयमै यो सबै जो जटिलता हो, अन्यलता हो, यसको छिनोफानो गर्नेछ भन्ने चाहिँ मलाई विश्वास छ। र मैले यही कारणले पहिलेदेखि भनेको अहिलेको विश्वको भूराजनीतिक लडाइँ हिजोको जस्तो इतिहासमा देखेका थियौँ त्यो बिल्कुलै होइन। अहिलेसम्मको ज्ञात इतिहासमा मैले देखेको ध्रुवीकरण यस्तो कहिले पनि थिएन। पहिलेका ध्रुवीकरण या त शक्ति सन्तुलनका निम्ति भए, या त कुनै क्षेत्र, या त कुनै स्रोत साधन बजारमाथि आफ्नो वर्चस्व कायम गर्नको निम्ति युद्धहरू भए, ध्रुवीकरणहरू भए, हैन, या त कतै कतै कहीँ यता कता चाहिँ व्यक्तिगत कारणले पनि भए, स्वार्थका कारणले पनि भए। तर अहिलेको भूराजनीतिक ध्रुवीकरण दुईटा युगको टकराव हो। यो पश्चिमा र गैर पश्चिमा अवधारणाका बीचमा लडाइँ सुरु भएको छ। पराधीनता पराईपनका विरुद्धमा पुनर्जागरण आफ्नोपनका निम्ति लडाइँ भइरहेको छ। त्यसकारण यो वार्की पारको टकराउमा जान्छ। यो अस्तित्वको लडाइँ हो, यो पहिचानको लडाइँ हो, यो चाहिँ कुनै एउटा क्षेत्रको मात्रै लडाइँ होइन। त्यसकारण अब युगान्तकारी परिवर्तनको समय आइसकेको छ। रुसको तयारी यही हो। यो सबै चिज हेर्दाखेरि अब यो चरणतिर प्रवेश गयो र मैले त्यही अनुसार भन्छु नेपालको भूराजनीति पनि बिस्तारै बिस्तारै यो चरणमा गयो। नेपालको यो सङ्कटको समाधानको प्रश्न पनि युगान्तकारी परिवर्तनसँगै जोडिएको छ, पुनर्जागरण आन्दोलनसँगै जोडिएको छ, राष्ट्रको अस्तित्वसँगै जोडिएको छ। यो सामान्य खालको राजनीतिक समस्या, आर्थिक समस्या मात्रै होइन। शक्ति सन्तुलनको निम्ति त हाम्रो शक्ति सन्दर्भको हाम्रो त मुद्दै होइन, होइन? शक्ति सन्दर्भका निम्ति यो सब त्यहाँबाट आएको मुद्दा पनि होइन, कसैले ठाउँ नपाएर होइन, अथवा कसैले चाहिँ हिस्सेदारी नपाएर आएको सङ्कट होइन। त्यसकारणले हामी पनि यो रुसीहरूको तयारी, चिनियाहरूको तयारी, अफ्रिकीहरूको तयारी, आसियान जातिको तयारी, यो सबै हेरिकन हामी पनि समग्र तयारीको बाटोमा लाग्नुपर्छ। हामी पनि नयाँ युग खोजेका छौँ र हाम्रो जरैबाट हाम्रो आफ्नो चिज समातेर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।